12औं अन्तर्राष्ट्रिय कराते प्रतियोगिता मेचीनगर काँकरभिट्टा झापा र आजका प्रमुख अतिथि कोशी प्रदेशका माननीय वन तथा वातावरण पर्यटन मन्त्री श्री भीम पराजुलीज्यूलाई स्वागत गर्दै र भारत, भुटान, श्रीलङ्का, नेपाल गरी करिब 900 खेलाडीहरू सहभागी रहेको यस प्रतियोगितामा आजका उद्घाटन समारोहका प्रमुख अतिथिज्यूलाई स्वागत गर्दै राखेपा प्रशिक्षक, आयोजक कमिटी अध्यक्ष एकेएफ रेफ्री राजु महर्जन, दुर्गाराज निरौला, रेफ्री कमिसन रमेश कृष्ण बस्नेत, त्यस्तै जिल्ला खेलकुद विकास समिति कार्यालय प्रमुख विष्णु कुमार नेम्वाङ, उहाँ एकेएफ रेफ्री समेत हुनुहुन्छ र सम्पूर्ण प्रशिक्षकहरू, देश विदेशबाट आउनुपर्ने प्रशिक्षक खेलाडीहरूले न्यानो स्वागत गरेका छन् र यो प्रतियोगिता भोलिसम्म चल्नेछ र खेलकुदलाई, कराटेलाई पर्यटनसँग जोड्ने उद्देश्यका साथ र एकअर्कामा हाम्रा कल्चर साटासाट, नाइबरिङ कन्ट्रीहरूको खेलाडीहरू, प्रशिक्षकहरूसँग हाम्रा चाहिँ संस्कृतिहरू, भाषा, संस्कृति, आत्मीय सम्बन्धहरू साटासाट गर्ने, Karate is not only glory or medal, this is a way of life भन्ने सन्देश दिँदै आजको यस कार्यक्रममा पाल्नुहुने अब प्रमुख अतिथिज्यू माननीय मन्त्रीज्यूलाई नेपाल कराटे महासङ्घ, नेपाल सितोरियो कराटे do सङ्घ र झापा जिल्ला कराटे महासङ्घको तर्फबाट हार्दिक स्वागत गर्दछौँ र हाम्रो मौलिक संस्कृति झल्किने मौलिक बाजा लाखे नाचसहित उहाँलाई न्यानो स्वागत गरिएको छ र भोलि समापनका प्रमुख अतिथिज्यू पूर्व मुख्यमन्त्री आदरणीय दाइ श्री उद्धव थापा रहनुहुने यहाँहरू सबैमा जानकारी गराउँदछौँ।
हामी बीचमा आजको हाम्रो यो समुद्घाटन समारोहका प्रमुख अतिथि पर्यटन, वन तथा वातावरण मन्त्री माननीय भीम पराजुलीज्यूको आगमन भइसकेको छ। सम्पूर्णले गडगडाहट तालीद्वारा स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस मेयर कप तातामी दुईका निर्णायकज्यूहरू, तातामी दुईका निर्णायकज्यूहरू दुईजना, विक्रम मेचे गुरु। 2 महिना 9 गते यस मेचीनगर नगरपालिकाको यो सुन्दर वार्डमा मेयर कप अथवा 12th International Karate Championship 2026 को उद्घाटन सत्रमा हामी छौँ। आजको यस कार्यक्रमलाई अर्गनाइज गर्नुभएको छ नेपाल सितोरियो कराते स्कुल र supported by Ministry of Tourism, Forest and Environment भनेर हामीले यहाँहरूलाई अगाडि पनि जानकारी गराएका छौँ। र कुनै पनि कार्यक्रमलाई कार्यक्रमको उद्घाटन भएको घडीमा हर्षोल्लासपूर्ण वातावरण बनाइदिनु हुनेछ भने सम्पूर्णलाई हार्दिक धन्यवाद। प्रमुख अतिथिज्यूलाई पनि हार्दिक धन्यवाद दिनुहुन
ताली बजाउँदै।
हार्दिक अनुरोध गर्दछु।
यो अहिले 12औं मेयर कप अन्तर्राष्ट्रिय कराटे प्रतियोगितामा पाल्नुहुने आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व, अब हामी चाहिँ माननीयज्यू मन्त्रीज्यू भन्छौँ, हामी पोलिटिकल्ली हाम्रो लाइनले चाहिँ दाइ नै भन्छौँ हामी, होइन? आदरणीय दाइ भीम पराजुलीज्यू, उहाँ यस
र पहिलो दिनको यो कार्यक्रमको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि खेलकुद भन्ने बित्तिकै मेरो चासो पनि हुन्छ, खेलप्रतिको मेरो
झापा जिल्ला अध्यक्षज्यूले भनिसक्नुभएको छ, उहाँ विराटनगर उपमहानगरपालिकाको मेयर हुँदा नै खेलकुदलाई कति सहयोग गर्नुभयो, सहयोग गर्नुभयो र त्यहाँको सहयोग गरेको हेर्दाखेरि हामीलाई हाम्रो मेचीनगर सम्झिँदा रुनु मन लाग्थ्यो, धन धन रुनु मन लाग्थ्यो मलाई के, किनभने सबै ठाउँको मेयरहरूको अधिकार त त्यति नै हो नि, अधिकार त्यति नै हो, तर उहाँ चाहिँ दिल खोलेर खेलकुदलाई सहयोग गर्नुहुन्छ।
उपमहानगर।
तर हाम्रो यहाँ नगरले अब भइ भइ पनि कति कन्जुसाइ गर्छन्, मलाई यो भन्न नै लाजै लाग्छ कि। अब फेरि किनभने म समय राम्रो आउँछ भन्ने हामीले आशा गरेका छौँ। सधैँभरि एकनासको हुँदैन, हरेक कुरा परिवर्तन छ। परिवर्तनको क्रममा हरेक कुरा अगाडि पनि बढ्दछन्। आज हामीले त्यस्तो धरोहर व्यक्ति हामी प्रमुख अतिथिको रूपमा पाएका छौँ र उहाँ जस्तो मान्छेको साथ सहयोगले हामी निकै अगाडि बढ्नेछौँ। र विशेष गरी म सम्झिन चाहन्छु हाम्रो माननीय गोपाल तामाङज्यू, जो उहाँ मेरो क्लासमेट पनि हो, हामी सँगै पढेका हो। उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँको साथ सहयोगले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ। आज यो जुन कार्यक्रमहरू हुन्छ, एकदम उहाँले धेरै सहयोग गर्नुहुन्छ। यस प्रकारको सहयोग हामीलाई मात्र होइन, अरू सबैलाई पनि, सबैलाई नगरले, प्रदेशले र केन्द्रले गर्नुपर्छ भन्ने हाम्रो चाहना छ, माग छ। र यसपालि सङ्घीय सरकार मार्फत खेलकुद भित्राउने भन्ने कुरा छ। र आज देखि मन्त्रीज्यूले प्रत्यक्ष आफ्नो आँखाले हेर्नुभएको छ, महसुस गर्नुभएको छ। एकदम सहयोगी हाम्रो मन्त्री हामीले पाएका छौँ। र आजको हाम्रो महत्त्वपूर्ण समय दिनुभएकोमा हाम्रा आजको प्रमुख आकर्षण, प्रमुख अतिथि पर्यटन वन तथा वातावरण मन्त्री माननीय भीम पराजुलीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस उद्घाटन समारोह यहीँ समाप्त भएको जानकारी गराउँदै भोलि हाम्रो समापन समारोहमा अन्य देशका प्रशिक्षक।